अचानक आयो 20 लाख भन्दा बढी सहयोग पर्वतकी मृगौला पीडितलाई।
अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला।
पर्वत जिल्ला कुस्मा गाउँपालिका वडा नम्बर 2 खुर्कोटकी मृगौला पीडितलाई कृष्ण ढुङ्गेल इन्द्रेणी फाउन्डेसन मार्फत आर्थिक सहयोग सङ्कलन भएको छ। पोखरामा दुवै मृगौला पीडित फेल भएकी जुना कुमारी रेग्मी बचाउ अभियानबाट सङ्कलन भएको रकम पीडितलाई हस्तान्तरण भएको हो। अमेरिका, कोरिया, कतार लगायतका विभिन्न मुलुकबाट नेपालीहरूले सङ्कलन गरेको रकम फाउन्डेसनमा अध्यक्ष कृष्ण कटेल मार्फत पोखराको मिड टाउन होटलमा हस्तान्तरण गरेका हुन्। सहयोगी मनहरूले सङ्कलन गर्नुभएको रकम 20,29,125 रुपैयाँ इन्द्रेणी मार्फत हस्तान्तरण गरेको हो। हस्तान्तरण कार्यक्रममा लोकधोरी गायिका तथा समाजसेवी पार्वती विशी लगायत कलाकारहरू सहभागी भएका थिए। राष्ट्रिय खुल्ला दोहोरी गीत प्रतियोगिता लागि पोखरा रहेको इन्द्रेणी कार्यक्रम मार्फत सहयोग आदान प्रदान गर्ने कार्यक्रम जारी नै रहेको छ। पर्वत जिल्ला कुस्मा गाउँपालिका वडा नम्बर 2 खुर्कोटकी मृगौला पीडितलाई कृष्ण ढुङ्गेल इन्द्रेणी फाउन्डेसन मार्फत आर्थिक सहयोग सङ्कलन भएको छ। पोखरामा दुवै मृगौला पीडित फेल भएकी जुना कुमारी रेग्मी बचाउ अभियानबाट सङ्कलन भएको रकम पीडितलाई हस्तान्तरण भएको हो। अमेरिका, कोरिया, कतार लगायतका विभिन्न मुलुकबाट नेपालीहरूले सङ्कलन गरेको रकम फाउन्डेसनमा अध्यक्ष कृष्ण कटेल मार्फत पोखराको मिड टाउन होटलमा हस्तान्तरण गरेका हुन्। सहयोगी मनहरूले सङ्कलन गर्नुभएको रकम 20,29,125 रुपैयाँ इन्द्रेणी मार्फत हस्तान्तरण गरेको हो। हस्तान्तरण कार्यक्रममा लोकधोरी गायिका तथा समाजसेवी पार्वती विशी लगायत कलाकारहरू सहभागी भएका थिए। राष्ट्रिय खुल्ला दोहोरी गीत प्रतियोगिता लागि पोखरा रहेको इन्द्रेणी कार्यक्रम मार्फत सहयोग आदान प्रदान गर्ने कार्यक्रम जारी नै रहेको छ। यदि यो भिडियो तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।